तेरी कहाँबाट फल हान्थ्यो यार, पेनाल्टी लिनुपर्छ।
यतिखेर भइसक्यो, छोरी पनि आउँदिन। सधैँभरि सेलाएको भात खानुपर्छ त्यसले, के गर्नु? कहिलेकाहीँ त अलिक चाँडै आउनु नि। के भन्नु अब, अहिले छोरीलाई न ढिला छुट्या हो न साथीहरूसँग अल्मलिएर बस्या हो। त्यो बाउ चाहिँ नि गएर यसो ल्याइदिए भए हुन्थ्यो नि। यस्तो टन्टलापुरको घाम छ, सबैजना आफ्नै पाराको, म बुढी मान्छेले भने कसले सुन्ने र भने के गर्नु? आफ्नो मन कटकट खान्छ, छोरछोरी बेला घर आएनन्, तातो खान्थे भनेर। अब आमाको मन त हो।
स्कुटी त घरै रहेछ त। बुवाले झन् लिन आउनु पर्थ्यो। यस्तो घाम लाग्छ, मान्छे मर्नै लागिसक्यो घाममा तातेर। के गर्ने? कस्तो हजुरलाई त मेरो दया माया पनि लाग्दैन भने।
के गर नानी,
बुवा घरमै हुनुहुँदो रहेछ, यस्तो घाम लाग्छ, मलाई कलेज लिन आउनु पर्दैन।
अब के गर्नु? मैले भने त हो नि, मैले भने तेरो बाउले मान्ने होइन, खालि ऊ फुटबल हेर्ने बस्ने। ल जाऊ, हातमुख धोऊ अनि खाना खाऊ, खाना नि सेलायो, जाऊ फ्रेस भएर आऊ। के गर्नु?
सुमन बाबु, ए सुमन बाबु, के गर्दै भाँडा माझ्दै?
हजुर दिदी, के गर्नु दिदी, एक्लै भएपछि भाँडा माझेर बसेँ नि।
ए त्यही त नि, खै एउटा कुरो गर्नु थियो, गरौँ कि नगरौँ?
के कुरा हो दिदी, भन्नुहोस् न।
सुमन बाबु, तपाईँको दुःख सम्झेर आएको म।
दुःख त यस्तै त हो नि, एक्लै भएपछि।
एउटा राम्रो कुल घरानको केटी मेरो हातमा आइपुगेको छ, छोराको बिहा गर्ने हो त।
छोरासित नि सल्लाह गरौँ दिदी, कुरा त एकदम राम्रो ल्याउनु भयो। छोराको बिहा गरिदिन पाए त मलाई पनि हलुका हुन्थ्यो, खेतीपाती छ, के गर्नु।
त्यही त, केटी त मैले भनेपछि फरकै पर्दैन, राम्रो छ। अब तपाईँको घर गरेर खाने एउटा राम्रो गतिलो केटी त चाहियो नि त। त्यसो भए छोरासँग सल्लाह गर्नु, म पनि उता कुरा राख्छु है, म अहिले जान्छु।
हुन्छ दिदी।
फेरि म उता कुरा गरिसकेपछि छोराले बिहा गर्दिनँ भने दिदी ह्यान त्यान यताउता कुरा नगर्नु नि, कुरो पक्का गर्छु मैले, थाहा छ नि तपाईँलाई।
भन्दिनँ दिदी, भन्दिनँ, तपाईँ चिन्तै नगर्नुहोस्, हामी सल्लाह गरेर दिदीलाई खबर गर्छौँ।
हुन्छ हुन्छ, ल ल, अलिक छिटै गर्नुहोस् है खबर।
तेरी के राम्रो हान्यो थियो, मिस भइहाल्यो नि, दुई गोल भइहाल्थ्यो।
कमला, ए कमला, घर छैन नि क्या हो?
सुशीला
अच्छा, दाइ त यतै पो हुनुभएछ।
फुटबल हेरेर बस्या, कमला त छैन।
हो र, कहाँ गइन्?
हिजो धान रोपे खेततिर गएको थियो, त्यो छुटमुट छ कि हेर्नलाई। अब मलाई भन्नु हुने भए भन्नुहोस्, नभए कमलालाई नै भन्ने भए खेतैमा जानुहोस्, कि मलाई डिस्टर्ब नगर्नुहोस्।
अब आइमेको कुरा तपाईँलाई भनेर के फाइदा, उनलाई भेट्न पाए हुन्थ्यो, झन् जरुरी कुरा थियो, के गर्ने होला, कतिखेर आउलिन् त?
अब आउने बेला टुङ्गो छैन, खेताको मान्छे अब उता आली भत्क्या होला, उता के भत्क्या होला, पानी भएन भन्छ आइमेको पानी, त्यही त हो नि, पानी खोल्दै होली यताउति गर्दै होली, भेट्ने नै भए उता जानुहोस्, म फुटबल हेर्न लान्छु, यहाँ मलाई डिस्टर्ब नगर्नुहोस्।
यस्तो झन् जरुरी कुरा थियो, अब के गर्ने होला। अहिले आएछ,
ल मलाई भन्नु न जरुरी भए त्यस्तो।
तपाईँलाई भन्ने कुरै होइन। अनि ल ल गएँ म, अहिले आउनु पर्ला।
र अस्ति नै पिन्नु पाएको भए हुन्थ्यो, घुन लागिसक्यो सबै, के गर्नु? अस्ति नै घाम पनि लागेन, पानी मात्रै परे परे, अब गाउँमा सबै घुन लाग्यो।
कहाँ गयो होला त त्यो कमला? कुन चाहिँ खेतमा पुगेछन् त खै?
झन् कस्तो जरुरी कुरा थियो, झन् भनौँला भनेको। उमा के गर्नु यो धान हो कि गहुँ हो?
गहुँ हो नि, देख्नु भएन यहाँ? अस्ति पानी परे परे गऱ्यो, जम्मै पुतली लाग्यो, घुन लागिसक्यो, त्यही भएर यसो सुकाएको नि।
कमलासँग सानो सल्लाह थियो र गएको, दाइ मात्रै टिभी हेरेर बसिरहनु भएको छ। अनि खोइ त कमला भने खेततिर गइछ भन्नुभयो, अब कुन खेतमा गएको हो?
होइन, त्यस्तो के काम थियो र कमलासँग भेट्दै नभेटी नहुने?
ए त्यस्तो ठुलो कुरो त केही पनि होइन, पोहोर पोहोर धान रोप्न बोलाइथिए, यसपालि धान रोप्न नि बोलाइन, के के गरिछ भनेर यसो भेटघाटको लागि मात्रै हो।
हिजो गैरी खेता कमलाको धान रोप्या थियो, म पनि सँगै गएको थिएँ खेतला, त्यतै गई होली नि त। यसो अब हिजोको मेलो के भयो, यसो धानहरू बिग्रियो कि कता कता पानीहरू थुनथान गर्न गई होली, त्यतै जानु नि त। अनि
ए हिजो पो रोपेछन् गैरी खेत? ए ल ल, पल्लो खेततिर गइछन् कि एकछिन त्यतै पुगेर आउनु पर्ला, नभेटी नहुने काम थियो र आएको। ल गएँ है नानी। कस्तो नभेटी नहुने काम थियो झन्, कहाँ गयो होला त?
कम्ती कि छे यो कमलाकी छोरी घरमा तरुनी छे, अनि यसो लमी बन्न आएकी होला, लमी भाग यसो धोती साडी पाइहाल्छु कि भन्ने।
ल हेर, खेता खेतालो मात्रैको भर गरेर नहुने रहेछ। आफू नआएपछि बुढोलाई यसो गएर पानी सानी हेरिदिनु भनेको खालि फुटबलतिर लागेको छ, पसलतिर गएको छ, जे पनि आफैले गर्नुपर्ने। आधी पानी छ आधी छैन, हेत्तेरिका बर्बाद भयो।
ए कमला, म त घरतिर गएको थिएँ, दाइले खेततिर गइछ भन्नुभयो, अनि यतै आएको भेट्नलाई।
केही काम थियो कि?
सानो सल्लाह थियो।
हेर न यहाँ खेत रोपेको आधी पानी छ आधी छैन। बुढो पनि खालि फुटबललाई ताली बजाउनु बस्ने, पसल जाने, आइमाईले नहेरेपछि घरको मान्छे नभएपछि फेरि खेतालाले भद्रगोल पारिदिँदो रहेछन् क्या।
अनि पोहोरको साल त बोलाइथ्यौ, यो खेत रोप्न यसपालि मलाई बोलाइनौ, किन हो? के रिसाइ हौ र मसित?
अब पहिलाको जस्तो ए रहेको पाएको छैन सुशीला, यति खेतलाई खेताला पाइहालेँ, यति सिद्धिहाल्यो, गोड्न बोलाउला नि, दिदीबहिनी छँदैछ नि, किन त्यस्तो भने कि? के कुरा सुशीला, ल भन।
कुरा के भने नि कमला, राम्रो घर केटो आएको थियो, तिम्रो पनि एउटै छोरी, त्यो केटो पनि एउटै हो, राम्रो कुल घरान थियो र मैले छोरीको कुरा चलाउँ कि भनेर त्यही सल्लाह गर्नलाई हो घर गएको थिएँ। दाइ मात्रै हुनुहुन्न रहेछ, खेततिर गइछ कमला भन्नुभयो, अनि यतै आएको।
कुरा त राम्रै ल्यायौ सुशीला, तर के केटो कस्तो हो, के काम गर्छ, के जात हो, कहाँ बस्छ, घरै यहीँ हो कि, त्यो त राम्रोसँग बुझ्नु पर्यो नि।
त्यस्तो नराम्रो कुभलो चिताउने मान्छे त होइन म तिम्रो।
ल ठिकै छ नि त, त्यसो भए हामी सबैजना बसौँला, छोरीलाई पनि राखौँला, सरसल्लाह गरौँला, अनि तिमीलाई भनौँला नि।
अब तपाईँहरू घर सल्लाह गर्नु होइन, अनि मलाई खबर गर्नु नि त, राम्रो छ, पानी पर्ला जस्तो भयो, म त बिसुरी उता गएँ है।
ल ल, यसले भनेर हुन्छ र घर सल्लाह गर्नु, छोरीलाई त सोध्नु पर्यो, छोरीको नि त मन खुसी हुनु पर्यो, बाबुआमाले भनेर मात्रै हुन्छ? अहिले केटाकेटी राम्रो छ, यो छ ऊ छ भनेर कहाँ हुन्छ?
ए नानी, तिमी कसको छोरी अरे?
म काजीको आन्टी।
ए यता कता गएर आयौ त, कहाँ जान लाग्यौ?
म अहिले घर जान लागेँ आन्टी।
ए
अनि टाढै गएर
म पनि यसो त्यतै जाउँ भनेर हिँडेको थिएँ।
म अहिले हजुरलाई चिन्न सकिनँ।
तिमीले चिन्दिनौ मलाई।
हस् त आन्टी, अहिले राख्छु।
केटी त राम्रै रहेछ। त्यो उमाको छोरालाई यही केटी मिलाइदिनु पर्ला जस्तो छ।
बाबु भरत, ए भरत, एक यहाँ न यहाँ
हजुर बुवा, म यहाँ फुटबल हेरेर
एक कप चिया बनाएर लिएर नि जा।
सक्दैन बुवा, म कस्तो राम्रो फुटबल आइरहेछ।
के भन्छ यो बाउले एक कप चिया बनाएर लिएर भन्दा नि सक्दिनँ भन्छ, कस्तो छोरो परेछ। ए सुन्न, चिया नबनाए नि एकचोटि आन, एउटा सल्लाह गरौँ। आ
किन बुवा, कस्तो राम्रो फुटबल आइरहेको थियो?
बस यहाँ।
के भन्छ त?
हेर बाबु, एक कप चिया बनायो भने नि सक्दिनँ भन्छस्, खेता जा भने नि सक्दिनँ भन्छस्, यसो भाँडा माझ खाना बना भन्यो भने सक्दिनँ भन्छस्। ए मै बुढाले त कति गर्ने हो?
अनि मैले के गर्नुपर्ने त बुवा? अब मैले आफूले सकेको त गरिहालेको छु। एकछिन फुटबल आइरहेको थियो, राम्रो टिमको फुटबल छ आज, त्यही भएर हेरेर बसेको।
हेर बाबु, अघि नै सुशीला दिदी आउनुभएको छ, यसो एउटा राम्रो कुल घरानको केटी छ, तपाईँको छोरालाई कुरा चलाउँ कि भन्नुहुन्थ्यो। अब बिहा गरिस् भने यसो खेतीपाती गर्न पनि हुन्छ, घरमा यसो तँलाई मलाई सघाउने पनि काम हुन्छ। के छ तेरो विचार?
बिहा गर्ने त मन छैन, तर पनि हजुरले भन्नुहुन्छ भनेदेखि नाइ चाहिँ कसरी भन्नु। अब हेर्नुहोस् न त, अलि राम्रो घर कुलानको, तर पनि बुवा बिहा गरेर पनि खासै सुख होला जस्तो मलाई लाग्दैन। अब आजभोलिको केटीले राम्रो घरको त हेर्छ विचार गर्छ भन्ने त छैन, तर पनि हजुरले विचार गर्नुहोस् बुवा।
हेर, राम्रो घर घरानको भनेको छ सुशीला दिदीले, यसो मेलापात गर्न पनि गाह्रो भइरहेछ, घरमा मान्छे छैन मेलापात गर्ने, सधैँ ज्याला लगाएर कति गर्ने, तै विचार गर। छोरा के सोचिरहे? हुन्छ भने हुन्छ भन्, हुन्न भने हुन्न भन्, बिहा तैँले गर्ने हो, तेरै लागि हामीले सोचे हो।
खै बुवा, अब हजुरले विचार गर्नुहोस् न। यो बिहे पनि के गर्नु बुवा, उता गोल हानिसक्यो होला, म त हेर्न गएँ बुवा।
ल कुरा पक्का गर, सुशीलालाई फोन गर्नु पर्यो।
हस् हस्।
हाल्लास गोल, अब मेसीले होइन तैँले चाहिँ गोल हान्ने।
यस्तो राम्रो खुर्सानीको फुल फुलेको छ। कसले फोन गर्यो फेरि यही बेलामा? काम जब काम गर्नु लाग्यो नि फोन आउँछ। ए त्यो बाबुले पो रहेछ। हेलो
हेलो सुशीला दिदी,
हजुर,
के छ?
म त ठिकै छु।
अस्ति गरेको कुरा चाहिँ यसो अगाडि बढाउनु पर्यो।
ए हो र, छोरो मान्यो?
छोरासँग कुरा गरेँ, हुन्छ भनेको छ, अब यसो हेर्दै गर्नुहोस् न है।
ल बाबु ल। पोहोरको साल त मलमासले गर्दाखेरि एउटा केटाकेटीलाई जुराउन पाइएन। यसपालि चाहिँ असारको महिना लाग्ने बित्तिकै चार चार ठाउँबाट केटाकेटीको कुरो आहा। यी चारजनाको बिहा गराउन पाएँ भने त चार चारवटा साडी पाउने भएँ मैले यसपालि त। सुमनको छोरो, उमाको छोरो, कमलाको छोरी, काजीको छोरी, यी चारवटाको बिहा गरिदिन पाएँ भने त मलाई चार चारवटा साडी आउने भयो। फेरि एउटै कलरको ल्याइदिन्छन् कि क्यार्छन्। एउटा साउना लाउने हरियो माग्नु पर्ला, एउटा बिहा पार्टीमा जाने एउटा रातो राम्रो खालको साडी एउटा भन्नु पर्ला। चार पाँचवटा साडी बनाउने भएँ यसपालि मैले।
गाजर सबै कि हुन्न, ल्याउन त ल्याएँ मन परेर, फेरि ठिक नहुने हो कि गर्नुहुन्छ कुरा।
तेरि गल्तीले समाएन तेरि।
कति टिभी मात्रै हेरेको नभने तेरिका तपाईँलाई खालि त्यही खेलाडीको हेऱ्यो के हेऱ्यो,
यता बस न, यता हेर्नु परेन। अहिले फुटबल देख्नु, वर्ल्ड कप हो यो, चाहन्छु नि हो। छोड्नु न यता छेकेन।
वर्ल्ड कप भइहाल्छ नि। उता विदेशमा छोरा नातिले नि त्यही हेरेर बस्या होला नि, बाउ नि यहाँ मक्ख त्यही हेरेर यहाँ कस्तो गरिम भइसक्यो।
हाफ टाइम भयो, ठिक्क भयो। तिमी आउनु र कसरत गर्नु र त्यहाँ हाफ टाइम हुनु ठिक्क भयो। अब आधा घन्टासम्म के के कुरा गर्ने हो गर ल। के भयो त भन। छोरा नातिले नहेरे के हेर्छ त? विदेशबाटै सञ्चालन भएको हो यो गेम।
अब विदेशबाट सञ्चालन भएको भने के 24 घन्टा टिभीमा झुन्डेर बस्ने नि त भएन नि।
अघि पछि झुन्डिएको छु, आज मात्रै होइन, आज घर बसेको दिन अनि यो गेम आएको रहेछ, आफूलाई मनपर्ने उसको।
त्यही हो लौ मान्छे त टिभीमा गेम आयो गेम हेर्ने, यो पसलतिर जाने, चिया खाने, साथीभाइसँग गफ गर्ने बस्ने, कहिले चाहिँ गरेछ र घरको काम।
के हो झोलामा
ल्याएको नि यसो
के ल्याइदियो?
अहिले असारमा यसो बुढोले ल्याए साउना आफूले पनि लाउनु पाइन्थ्यो कि भनेर लिएर आएको नि।
ए पैँचो पैँचो तिर्छ भन्ने रे ऊ।
पैँचो
हे तेरी, अहिले त मेसीको रोनाल्डोको लुगा ल्याइदियो हुन्थ्यो नि, के ल्याइदियो यो? ए के,
सबैले यस्तै लाउँछन् क्या अहिले गर्मीमा, कस्तो शीतल छ।
ओहो मेरो बुढीलाई। अनि असारा
असार अनि हरियो सारी लाउनु पाउँछु कि भनेर हो, त्यही भएरै हो।
रातो, साउना त नि हरियो मैले ल्याइदिने होला होइन?
असार रातो, साउनमा हरियो, त्यही भएर पैँचो।
मेसीको टी सर्ट ल्याइदिए भए कति राम्रो हुन्थ्यो।
म्याक्सी नै स्यासी, मलाई बरु यहाँ गर्मी लाउने एउटा म्याक्सी चाहिँ ल्याइदिनु। गएँ म लुगा फेर्नु, ठिक हुन्छ कि हुन्न हेर्न नि पर्यो, मेरो काम छ उतातिर।
सार्छु भनेर ल्याएको त होला नि।
भन्न त भने हो नि,
ल ठिक छ, ल म उ गर्छु ल। मेरो बुढीलाई मनपर्ने ल्याएको होला, अब आफूलाई रातो भए पनि बुढीलाई मनपर्ने भएपछि लाउनै पर्यो नि।
आमा, ए आमा, कहाँ जानुभएछ?
यहाँ माथि छु म, यहाँ माथि लुगा पखाल्न लागेको। पानी पर्न लागिसक्यो, के गर्नु? लुगा नि सुक्ने हो कि नसुक्ने?
लुगा धुनु भएको आमा?
धुनु परेको नि, मैले लुगा लाउने कुरो भएन क्यारे, नधोएर के गर्नु त अनि?
म धोइहाल्थेँ नि आमा, किन दुःख गर्नुभएको?
तैँले धोएर होला नि। यस्तो कटकटेका मैला न मैला लुगा खाटा मुनि खाटा माथि तन्न पोको पोको थुपारेर राख्या। हेर छोरा, बरु तैँले मलाई सुख दिन चाहन्छस् भने एउटा बुहारी बिहा गर्नु पर्यो। भन, तैँले मन पराएको छस् भने पनि जातको केटी भए लिएर आइज।
कहाँ पारा हुनु आमा, छैन मैले कसैलाई मन पराएको। अब तपाईँ बिहे गर्ने भन्नुहुन्छ, कमाइ समय केही छैन। अर्का छोरी ल्याएपछि राम्रो लाउनै दिनु पर्यो, मिठो खानै दिनु पर्यो।
हेर छोरा, बिहा गरेपछि आफै सबै कुरो मिल्दै आउँछ, कमाइ पनि हुन्छ। कमाइ छैन भने पनि पिर्न घर खेतबारी छ, बेचौँला एक टुक्रा भइगयो नि। समस्या भनेको आफै हल हुँदै जान्छ। बिहा चाहिँ गर्नु पर्यो क्या एउटा। बिहा गर्ने भए म एउटा गाउँमा हाम्रो सुशीला भन्ने बहिनी छ, त्यसलाई एउटा राम्रो केटी खोज्न लाउँछु।
ए आमा, तपाईँले जे इच्छा लाग्छ त्यही गर्नुहोस्।
यसले बिहा गर्ने मन चाहिँ गरे जस्तो छ। अब सुशीला कहाँ छ, त्यसलाई खोज्नु पो जानु पर्यो। त्यसलाई एउटा राम्रो घरन्या खालको, जात मिल्ने खालको, यसलाई मिल्ने जोडी बान्ने राम्रो केटी खोज्न लाउनु।
बुढालाई मन परेर लुगा ल्याइदिएँ, ठिक भयो कि भएन। ए बुढालाई त काइँ राम्रो के हो भने ब्याउलो जस्तो देखिया छ त।
यस्तो लुगाले ब्याउलो हुने त भइहाल्थ्यो नि।
कस्तो राम्रो सुहाएको।
अनि मलाई सोध्दै नसोधी मेरो साइज थाहा थियो तिमीलाई भने?
मेरो चोइसले ल्याइदिएको साइज थाहा हुन्न त भने।
आफ्नै बुढाको होइन। अनि त्यसै ल्याइदिए, चोइसले ल्याइदिए होइन होला। तिमीले नि केही आश गरे त होला नि साउना हरियो साडी ल्याउनलाई, होइन?
मैले ल्याइदिएर मात्रै ल्याइदिने हो र? बुढीले त साउना हरियो धोती साडी छड्के तिलहरी कति थरी तिज आउनु लाग्यो ल्याइदिन्छन् मान्छेले। एउटा धोती ल्याइदिनु होला हरियो भने नि 10 थरी सुनाउनु पर्छ त।
ल सुनाएको होइन, यो साउन पनि पहिला हाम्रो आमा बाउको पालामा यो हरियो लाउने, यो यस्तो लाउने केही चलन थिएन। अहिले के आएको होला यो चलन?
के आयो के आयो देखा सिकी, अब जसको दिए गरे देखेपछि आफ्नो गर्नु परिगयो। के
अर्का देखेपछि भनेर भन्छन्। यस्तो यो रूढिरिवाज चाहिँ नि राम्रो भएन क्या। अब पहिला हाम्रो आमाहरूले न साउन न असार न एकादशी न द्वादशी न कुनै देवतीर्थ कुनै त्यो नाम थाहा थिएन। अहिले के रे के रे पलाञ्चोक रे लटेश्वर रे बर्लेश्वर रे नरसिंहधाम रे के ल्याएका होला नि यो चलन?
छिमेकीले त्यसो गर्छन् अनि हामीले नगर्दा त हामीलाई त के भन्ला त मान्छेले। अब जस्तो ऊ आउँछ चलन त्यस्तै त गर्नु पर्यो नि भने।
होइन, यी देउता नाम पनि कति आएका अहिले। पहिला त खोइ मेरो बुवाको पाला मेरो आमाको पालामा त्यही पशुपति, त्यही बुढानीलकण्ठ नारायण थान, यो चार नारायण, त्यो मनोकामना भन्थे, दक्षिणकाली भन्थे। अहिले त बाबा अरे उहाँ के अरे कालिन्चोक रे, कालिन्चोक रे, लट्टेश्वर रे, उहाँ नरसिंहधाम रे।
अहिले आइमेहरूको काम छैन, अनि यता जान पाए रमाइलो हुन्थ्यो कि उता जान पाए रमाइलो हुन्थ्यो कि टिकटक बनाउने साथीभाइ भेटघाट गर्ने रमाइलो गर्ने हो त्यसमा लागेका। फेरि बिजनेस हो क्या बुढा यो सबै। मन्दिरतिर ए टिका लाउने भन्छन्, के गर्छन्, बस्छन्, सबै पैसा चढाउँछन्, सबै बिजनेस व्यापार।
गाडीवाला पनि पहिला पहिला त हाम्रो पाला एउटा मान्छे हुन्थ्यो रिजर्भ गर्ने। अहिले त त्यही तिमीहरू जस्तै आइमेले ट्याक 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 फोन गरेर दाइ भोलि पर्सि यो बार यो फलान ठाउँ जाने है भनेपछि ड्राइभरका नपर्ने कसरी राखेका हुन्।
अब कम्प्युटरको जमाना छ, यस्तै त हो नि। अब के हेर्नु, हामी पो जान्दैछौँ।
जम्मै यो के हो मैले त लागेन। खै रिमोट कहाँ हो?
ए चाहिँदैन रिमोट सिमोट कति हेर्नु पर्यो टिभी पनि,
फुटबल हेर्नु, फुटबल हेर्नु पऱ्यो भने फुटबल।
कति हेर्नु दिन रातै त्यो फुटबल।
ओहो, म त्यहाँ एक ठाउँ जानु पर्ने थियो, बिर्सिछु भुर्सुकै, म गइहालेँ है।
कहाँ जानुपर्ने?
मैले अहिले आएर भनौँला।
ए हस् हस् ल चाँडै आउनु कि चिया पकाउनु?
त्यो काम मिल्यो, त्यो काम मिल्यो भने तिमीलाई हरियो साडी मात्रै होइन माइलोतिर नि बनाइदिन्छु। त्यो काम मिल्यो भने त्यो एउटा जग्गा किन्छु भन्ने छ क्या, त्यसले जग्गा किन्यो भने त पक्का किन्छु नै भन्ने रहेछ। अब के किन्ने नै जग्गा काम पास नहुनिकन टुङ्गो भएन हुन त।
ल हस् हस् गइहाल्नु गइहाल्नु गइहाल्नु, फेरि अरूले नै देखाउला, गइहाल्नु गइहाल्नु।
ल पैसा आउँछ अरे भने चाहिँ गइहाल्नु गइहाल्नु, चिया खाएर जानु न, बुढा नि छैन।
चिया अहिले पकाइराख्छु, छिटो गएर बरु देखाएर आउनु
अब जाँदा साथै आइहाल्छ र पैसा।
कि पकाइदिउँ त चिया?
ल पर्दैन पर्दैन, ल म गएँ है।
ल भगवान् काम त मिलोस्। ओहो साउन पनि आउनु लाग्यो, भदौ पनि आउनु लाग्यो, लाउन पाइन्छ कि क्या हो चट्ट लाएर एउटा हरियो तिलहरी बनाएर लाउन रहर थियो। काम मिलोस् भगवान्। कतिखेर आउने होला बुढा, काम भइदिए त हुन्थ्यो भगवान्। यसको अगाडि म यत्रो छड्के तिलहरी हरियो पोते हालेर लाउँथेँ, के गर्नु भइदियो हुन्थ्यो भगवान्।
चिया पाएको?
चिया पाक्दैछ, काम बन्यो त।
छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो। अब जाँदैमा देखाउँदैमा भइहाल्छ काम।
त्यो मान्छेलाई चाँडै गर भन्नु, फेरि यो साउन लागेपछि असारभरिमा गऱ्यो भने छुट छ अरे, साउन लागेपछि त फेरि लिनेको नि दिनेको नि डबल लाग्छ अरे त।
ए अब त्यो उसलाई पनि थाहा होला नि, त्यो सरकारी सन्चोको झिकेर किन्न लगायो हो क्या अरे। अब त्यो चिज थाहा छ होला नि, त्यसको नि तिमी जस्तै बाटी स्वास्नी होली नि।
यो कामले टाउकै दुखाउँछ।
भइसक्यो, उनीहरू पास गर्ने भनेर ठिक्क परिसक्यो काम त भाँड्छन्।
के कहाँ थाहा पायो तिमीले त्यस्तो कुरा?
अनि त्यो भनिरहन्छ नि मान्छेले।
ल अब भगवान् कुलदेवताले उ गऱ्यो भने यो काम मिल्यो भने त हाम्रो छोरीको बिहा गर्ने भन्ने कुरा छ नि, त्यसलाई पनि खर्च आउँछ। मैले त मार्जिन राखेको छ नि 1 लाख आनामा, त्यसले 6 आना किने 6 लाख त त्यसै आउँछ।
ए
बिहा खर्चको त्यो पार्टी दिनलाई त 6 लाखले पुगिहाल्छ।
ल ल मिलोस् यो काम चाहिँ।
तिमीलाई क्षतितिर मात्रै के।
ल चिया पाक्यो, खाने होइन?
अनि सुन न साथी, चिया खाने हाल न।
भन्नु भन्नु, पहिला पहिला त्यही जग्गा।
के अरे जग्गा कुरा छोडिदेऊ न। बिहान त्यो सुशीला आएकी थिए म भर्खर, अनि मैले खेता गएको थिएँ भन्दै थिएँ, अनि के तिमीलाई भेटी सुशीलाले
ए खेता उहाँ सबै रैमट्ठ पारेछन्, दुबो घाँस नटिपेर आधी पानी रहेछ आधी रहेनछ। अनि सुशीला गएकी थिए, यति कुरोकानी गरी अनि सबैजना बसेर सल्लाह गरौँला अनि खबर गरौँला सुशीला भने मैले।
के कुरा गरे?
त्यही त छोरी
छोरीको त्यसले राम्रो घर आएको रहेछ भने दिनु पर्ला जस्तो छ।
कुल घरान कस्तो छ के छ बसेर राम्रोसँग सल्लाह नगरिकन कहाँ छोरी जस्तो कुरो त्यसै लाला भन्नुभयो र भने।
छोरी कहाँ छ?
छोरी कोठातिर हुने नि फेरि सुन्ने फेरि।
सुन्न त एकान जेकान मैदान गरी सुनिहाल्छ नि।
के बाबा के आमा, म हजुरहरूलाई खाडो बनेको हो?
कसले के भन्यो यो छोरीलाई फेरि?
मेरो बिहे गर्ने उमेर भएको छ?
नरिसाउ न नानी, चिया खाऊ ल।
खान्न म चिया। दिदीको बिहे गर्ने बाँकी छ। के म साँच्चै हजुरलाई घाडा नै बनेको हो? मेरो पढ्ने उमेरमा बिहे गर्ने निर्णय गरेको हजुरहरूले?
निर्णय कहाँ गरिसकेका छ र छोरी? कुरा आएको थियो, अथवा सुशीला आन्टी आएकी थिए, अनि मैले आमा छैन भनेर खेतमा गएर के भनी भनेर मात्रै सोधेँ। तर बिहा नै गर्ने भनिसकेका छैन नि छोरी, नरिसाउ नि त्यसरी, सम्झाउ न छोरीलाई।
यसरी मसँग ब्यासाको कुरा नगर्नु है।
कस्ती रहेछ एउटा छोराछोरीको लागि बाबुआमाले त राम्रै कुरा सोध्छन् त नानी, किन त्यसरी रिसाएर गयो कि? यसलाई राम्रोसँग सम्झाउनु पर्यो। अहिले केटाकेटी बुझ्दैनन्,
अब त्यो के अरे सुशीलाले ल्याएको नि केटो कस्तो छ के छ घर कस्तो छ राम्रोसित नबुझिकि त हामीले छोरीलाई पनि खोला हाल्छौँ र भने यो छोरीले किन कुरा नबुझे कि? राम्रो एकदम हुने रहेछ भने त दिनै पर्यो नि, होइन त भन त।
न कतै मन पराएको छ कि अर्कै।
छोरीले त्यो त बुझ्ने काम तिम्रो हो, आमाको काम हो। ल के गर, म उता गएर बस्छु, फुटबल आयो होला।
खान्न म चिया नि, नानीले पनि खाइन, गएर सम्झाउँछु एकचोटि। ल यो त यहाँ पो आएछ नानी। ए नानी,
होइन, मलाई नचलाउनु।
कस्ती रहेछ यो त। उठ न, एउटा कुरा गर्नु छ क्या, उठ त। किन रिसाकी त त्यत्तिकै?
अनि मेरो पढ्ने उमेरमा बिहेको कुरा किन गर्नुभएको त?
बिहेको कुरा गर्दैन तँलाई जानुपर्छ त। आफ्नो आमा बाउले त छोराछोरीको राम्रोको लागि यसो के कसो भनेर सोधेको कुरा मात्रै गरेको त, कुरा गर्दैमा तँलाई हामी दिइहाल्छौँ त नबुझिकन। त्यत्तिकै रिसाउँदैछ लाटी। अनि सुन्न नानी, तँलाई म एउटा कुरा सोध्छु, नढाँटिकन भन है।
भन्नुहोस् त, म हजुरसँग कहिले चाहिँ ढाँटे खाएको भन्नु त?
तैँले कोही केटा मन पराएकी छेस्?
कस्तो कुरा गर्नुभएको आमा? मेरो अहिले केटा खोज्दै हिँड्ने बेला हो, म पढ्ने हो। हजुरले मलाई यस्तै संस्कार सिकाउनु भएको छ, म यस्तो छैन।
होइन, त्यो त मैले बुझेँ नानी, मेरो छोरी ज्ञानी छे, संस्कारी छे, भलाद्मी छे, त्यो मलाई सबै थाहा छ। त्यही पनि अहिलेको केटाकेटी न कतै यसो कोही मन पराएकी छेस् र त्यही भएर रिसाएको हो कि भनेर मैले सोधेको। बाउलाई त थाहा छैन नि यो कुरा, मेरो आमालाई त भन्नुहुन्छ नि तैँले, त्यही भएर।
म त्यत्तिकै रिसाएको होइन आमा, मेरो पढ्ने बेलामा बिहे गरेको कुरा गरेपछि रिस उठ्दैन?
ल ल नानी, पिर नगर, त्यो कुरा नि सोचौँला। हामीले त कुरा मात्रै गरेको हो, कुरा गर्दैमा जानुपर्ने, दिनुपर्ने, लिनुपर्ने भन्ने होइन नि त। ल नरिसाउ ल। ल के सुत्ने कि के? मेरो काम छ अलिकति किचनमा।
हुन्छ,
ल उठेर पढे नि पढ, सुत, म चिया पनि खाइनौ, अब के खाने त खाजा?
केही नखाने।
ल म काम छ त्यहाँ भान्सामा गएँ है।
ल भरत,
हजुर बा, म यता।
ल यहाँ पो रहेछ त, के गर्नु लाग्यो? फाइन पुस्नु लाग्यो?
हजुर, यो अलि हावा खायो नि त्यो।
ल सुन्नु बाबु, मैले सबै कुरा मिलाएर आएपछि पछि नाइनास्ती नगर्ने।
बुवाको कुरा मैले कहिले चाहिँ नाइनास्ती गरेको छु र? हजुर जानुभयो हुन्छ।
ल म कुरा गरेर आउँछु है।
हस् हुन्छ, अब के गर्नु अब, बाबालाई पनि दुःखै छ, बिचरा 4 बजे उठ्नुहुन्छ, सबै काम आफै गर्नुहुन्छ। यसो एउटा बिहा गरिदियो भनेदेखि त बुवालाई पनि अलिकति सुख होला कि, शान्त घरमा पनि यसो रेखदेख गरेर नि गर्नु पर्ला।
घर बनाउने बेला आफू बस्न पाइएन, कस्तो बनाइदिए।
सुशीला दिदी, ए सुशीला दिदी कहाँ गएछिन् दिदी?
ओ ए माथि आउनु, माथि यता, म यहाँ माथि छततिर छु।
ए म आएको। दिदी के गर्नु लाग्नु भयो?
ए बाबु के गर्नु खोइ, घर बनाउने बेला आफू बस्न पाइएन, कस्तो बनाइदिए कस्तो, जम्मै पानी जमेर बर्खाको टाइम, अब झन् पानी उति बेला घाम लाग्छ, उति बेला पानी आउँछ। अनि के कति कामले आयो त बाबु?
केही छोराको कुरा गरौँ भनेर आएको के।
ए अँ अस्तिको कुरा। अनि बाबु माने त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि? अहिले केटाकेटीहरू बाउलाई आमालाई मेरो बिहा गरिदिए भनेर भन्छन् त। बिहेको कुरा गर्दाखेरि यसो लजाएर भित्र छिरेपछि कुरा बुझ्नु परेन? कुरा मिलिसकेको छ, अब चाँडै टुङ्गाउनु पर्यो।
केही तपाईँकै कुरो पक्का नभएर त मैले उता कुरा गरेको छैन, म गरिहाल्छु नि, कुरो त पक्का भइहाल्छ नि।
छिटो गर्नुहोस्, साउन लाग्न लागिसक्यो, यो असारमै गर्नुपर्छ।
असारको महिना पनि अब धेरै दिन छैन, साउन लाग्न लागिसक्यो, भ्याइएला र?
किन नभ्याउनु? अहिले बिहा 3 दिनमा उत्रिन्छ।
बाबु यही असारमै बिहा गर्ने हो भने त फेरि मलाई साउनमा लाउने हरियो साडी हरियो चुरा ल्याइदिनु पर्छ नि।
ल के चिन्ता गर्नुहुन्छ? तपाईँलाई साउन लाग्ने पुरै हरियो सेट दिउँला, चिन्ता नगर्नुहोस् न है।
हुन्छ हुन्छ हुन्छ,
ल म गएँ है त अहिले।
ल बाबु ल, म नि यति यो सफा गरेर गइहाल्छु।
हस्।
सुशीला, ए सुशीला नानी,
को हो? भित्रै आउनु न।
म
ए उमा, तिमी पो के कति कामले आयो?
आऊ। सानो एउटा काम थियो, अनि दिदीबहिनी यसो सल्लाह गरौँ न भनेर आएकी।
के काम हो?
के काम हुनु नि, छोरालाई एउटा राम्रो असल केटी खोज्नु पर्यो क्या, तिमीसँग त भइरहन्छ, त्यही भएर।
ए छोरा बिहा गरे होइन?
छैन नि, खोइ भने जस्तो केटी पाएको छैन, त्यसले नि मन पराएको रहेनछ।
आजकलका केटाकेटी त लभ म्यारेज गर्ने के के भन्थे, गर्न पर्ने हो।
छैन छैन केटी छैन, त्यही भएर त तिमीलाई खोजिदेऊ न भन्न आएको क्या, एउटा राम्रो असल केटी हेरिदेऊ।
ए त्यसो भए त्यहाँ एक ठाउँ त छ केटी त, घर घरानकै राम्रै छ केटी त, अब हुन्छ नि त, बुझेर खबर गरौँला।
भइहाल्छ,
साँच्चै कति पढाएछ बाबुले?
बाबुले ब्याचलर गरिसक्यो।
ए ल ल ल, त्यहाँ एक ठाउँ छ एउटा राम्रै छ केटी त, त्यहाँ सोधेर सल्लाह गरेर अनि म तिमीलाई खबर गरौँला नि त है।
ल छिटो गर है, अलिक भयो भने छिटो गर्नु पऱ्यो, घरमा यसो कामसाम गर्ने कोही छैनन्, एक्लै त्यसलाई अब बिहा छिट्टै गरिदिनु पऱ्यो।
ए बिहा गर्ने उमेर त भइसक्यो त छोराको।
भयो नि, त्यही र त एउटा राम्रो असल केटी खोज्नु भनेर आएको नि। ल गएँ है त म।
ल ल चिया खान्छौ कि बस न।
होइन नखाउँ, लुगा सुकेर छ, घाम लागेको छैन, पानी पर्न लागिसक्यो, कौसीभरि लुगा छन्।
ए
गएँ म, अब घाँस पनि काट्न जानु छ, भ्याइन भ्याइछु, खोजेर क्या केटी एउटा राम्रो खोजेर लिएर आऊ है, खबर लिएर आऊ चाँडै।
ल त ल ल ल ल ल।